नमस्ते दर्शकवृन्द, आज म नेपालमा जम्मा कतिवटा युनिभर्सिटी छन् र ती युनिभर्सिटीको नाम र तपाईहरुलाई त्यो युनिभर्सिटीको वेबसाइट सेयर गर्नेछु। हामी आज नेपालमा रहेका युनिभर्सिटीको बारेमा चर्चा गर्न गइरहेका छौँ। हामीलाई थाहा छ नेपालको सबैभन्दा पुरानो युनिभर्सिटी भनेर टियुलाई भनिन्छ, त्रिभुवन युनिभर्सिटीलाई भनिन्छ। यो किर्तिपुर काठमाडौँ नेपालमा चाहिँ रहेको छ। यो नेपालको पुरानो युनिभर्सिटी हो र त्रिभुवन विश्वविद्यालयको वेबसाइट म यहाँ सेयर गर्न गइरहेको छु। यो त्रिभुवन विश्वविद्यालयको वेबसाइट हो। तपाईले यदि त्रिभुवन विश्वविद्यालयमा कुन कुन सब्जेक्ट के के पढाइ हुन्छ भनेर तपाईलाई हेर्न मन लाग्यो भने गुगलमा गएर यो वेबसाइट तपाईले हेर्न सक्नुहुन्छ, यो वेबसाइट मार्फत हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को युनिभर्सिटी रहेको छ नेपालको नेपाल संस्कृत युनिभर्सिटी, नेपाल संस्कृत विश्वविद्यालय। यो बेलझुन्डी दाङमा रहेको छ अनि दाङको बेलझुन्डी भन्ने ठाउँमा रहेको छ। यो 2043 सालमा चाहिँ यो चाहिँ स्थापना गरिएको छ यो युनिभर्सिटीलाई। र तपाईले यो युनिभर्सिटीको वेबसाइट तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो युनिभर्सिटीको वेबसाइट, यो वेबसाइटलाई तपाईले गुगलमा गएर सर्च गर्नुभयो भने यो युनिभर्सिटी देखाउँछ र यो युनिभर्सिटीमा कुन कुन विषय पढाइ भएको हुन्छ तपाईले त्यसरी गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग अर्को युनिभर्सिटी रहेको छ काठमाडौँ युनिभर्सिटी। यो धुलीखेल, काभ्रे जिल्लाको धुलीखेलमा अवस्थित छ। यो 2048 सालमा यसको स्थापना भएको हो र तपाईलाई यो युनिभर्सिटीमा कुन कुन विषय पढाइ हुन्छ, त्यो तपाईले चाहेको विषय यसमा पढाइ हुन्छ कि हुँदैन, त्यसको लागि यसको वेबसाइटमा गएर हेर्नुहोला। र मैले तपाईलाई यहाँ वेबसाइट उपलब्ध गराएको छु। यो वेबसाइटमा गएर तपाईले हेर्न सक्नुहुन्छ काठमाडौँ विश्वविद्यालयमा कुन कुन कोर्सहरू, कुन कुन सब्जेक्टहरू पढाइ हुन्छ, कुन कुन लेभलमा पढाइ हुन्छ, त्यहाँ चाहिँ कुन कुन लेभलको पढाइ हुन्छ, तपाईले त्यसमा चाहिँ यो युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नुहोला। त्यस्तै हामीसँग अर्को युनिभर्सिटी रहेको छ पूर्वाञ्चल युनिभर्सिटी, पूर्वाञ्चल विश्वविद्यालय। यो मोरङ जिल्लामा पर्दछ, नेपालको मोरङ जिल्लामा रहेको छ यो। र यो युनिभर्सिटीमा तपाईलाई चाहेको अथवा तपाईले चाहेको, तपाईले खोजेको विषय पढाइ हुन्छ कि हुँदैन, त्यसको लागि तपाईले यो वेबसाइटमा गएर हेर्नुहोला। त्यसमा कुन कुन कोर्सहरू पढाइ हुन्छ तपाईले यो युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नुभयो भने तपाईले खोजेको विषय पढाइ हुन्छ कि हुँदैन तपाईले थाहा पाउन सक्नुहुन्छ। त्यसैले म तपाईहरूलाई युनिभर्सिटीको नाम, विश्वविद्यालयको नाम र त्यो विश्वविद्यालयको वेबसाइट तपाईहरूलाई मैले दिइरहेको छु। त्यस्तै अर्को विश्वविद्यालय रहेको छ पोखरा विश्वविद्यालय, जसलाई हामी पोखरा युनिभर्सिटी भन्छौँ। कास्की पोखरामा रहेको छ। यो पोखरा कास्की जिल्लाको पोखरा भन्ने ठाउँमा रहेको छ। र यो विश्वविद्यालयमा कुन कुन विषय चाहिँ पढाइ हुन्छ त्यसका लागि तपाईले यो युनिभर्सिटीको वेबसाइट मैले यहाँ सेयर गरेको छु, यहाँ दिएको छु तपाईहरूलाई। यो वेबसाइट तपाईले हेर्नुहोला, यहाँनिर वेबसाइट रहेको छ। यो वेबसाइटमा क्लिक गरेर त हेर्न मिल्दैन, तपाईले यसलाई चाहिँ लगेर सेम चिज चाहिँ गुगलमा टाइप गर्नुभयो भने पोखरा विश्वविद्यालय चाहिँ तपाईको ओपन हुन्छ। त्यहाँ गएर तपाईले हेर्नुहोला त्यहाँ चाहिँ कुन कुन सब्जेक्ट चाहिँ पढाइ हुन्छ, कुन कुन लेभलको, तपाईले चाहिँ यो वेबसाइट मैले यहाँ उपलब्ध गराएको छु। त्यस्तै यो मैले तपाईलाई फोटो सामग्री चाहिँ यहाँ सो गरिरहेको छु। यो त्रिभुवन विश्वविद्यालयको यो चाहिँ के हो त फोटो हो, यो त्रिभुवन विश्वविद्यालय। त्यस्तै अर्को विश्वविद्यालय रहेको छ लुम्बिनी बौद्ध विश्वविद्यालय, जसलाई हामी लुम्बिनी बौद्ध युनिभर्सिटी भन्छौँ। यो लुम्बिनी रूपन्देही जिल्लामा चाहिँ अवस्थित रहेको छ। यो सन् 2005 मा स्थापना गरिएको हो र यो युनिभर्सिटीमा कुन कुन विषय पढाइ हुन्छ त्यसको लागि तपाईले यो वेबसाइटमा गएर हेर्नुहोला। सँगसँगै हाम्रो अर्को युनिभर्सिटी रहेको छ फार वेस्टर्न युनिभर्सिटी, कञ्चनपुर नेपालमा रहेको छ। यो सुदूरपश्चिम विश्वविद्यालयमा कुन कुन कोर्स पढाइ हुन्छ त्यसका लागि सुदूरपश्चिम विश्वविद्यालयको वेबसाइटमा गएर तपाईले हेर्न सक्नुहुन्छ। त्यहाँ कुन कुन विषयहरू, कुन कुन लेभलका कोर्सहरू चाहिँ पढाइ हुन्छन् त तपाईले हेर्न सक्नुहुन्छ। यहाँ मैले लेखिदिएको छु यो वेबसाइट, यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को युनिभर्सिटी रहेको छ नेपालको Mid Western University Surkhet Nepal। यो सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा छ। यसलाई हामी मध्यपश्चिम विश्वविद्यालय भनेर भन्छौँ र यो मध्यपश्चिम विश्वविद्यालयको वेबसाइट यो हो र यो वेबसाइटमा गएर तपाईले हेर्न सक्नुहुन्छ कुन कुन सब्जेक्टहरू त्यहाँ चाहिँ पढाइ हुन्छन् र कुन कुन लेभलसम्म पढाइ हुन्छ, तपाईले यो वेबसाइटमा गएर हेर्नुहोला। त्यस्तै हाम्रो नेपालको अर्को युनिभर्सिटी रहेको छ Agriculture and Forestry University Chitwan, नेपालमा रहेको छ। सन् 2010 मा स्थापना गरिएको हो यो।
यो युनिभर्सिटीमा कृषि र वन विज्ञानसँग सम्बन्धित कोर्सहरू पढाइ हुन्छ। तपाईले कृषिसँग सम्बन्धित इन्जिनियरिङ पढ्न सक्नुहुन्छ, वनसँग सम्बन्धित इन्जिनियरिङ पढ्न सक्नुहुन्छ, साइन्स पढ्न सक्नुहुन्छ। तपाईले त्यसका लागि यो युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नुहोला र यहाँ कुन कुन लेभल र कुन कुन लेभलको चाहिँ कुन कुन तहको चाहिँ पढाइ हुन्छ तपाईले हेर्न सक्नुहुन्छ। कुन कुन विषय चाहिँ त्यहाँ चाहिँ छन्, अभाइलेबल छन्, तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै नेपालको अर्को विश्वविद्यालय रहेको छ नेपाल ओपन युनिभर्सिटी, यो ललितपुरमा छ, ललितपुर नेपाल। यसले चाहिँ विशेष गरेर शिक्षा अथवा पढ्न चाहेर पनि विभिन्न कारणवश पढ्न नपाएकाहरूलाई घरमै बसेर पनि योग्यता हासिल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ एउटा युनिभर्सिटी खोलिएको छ, जसलाई चाहिँ हामी खुला विश्वविद्यालय भन्छौँ। यो विश्वविद्यालयमा तपाईँले चाहिँ एडमिसन गरेर घरमै बसेर अध्ययन गरेर तपाईँले आफ्नो सर्टिफिकेट लिन सक्नुहुन्छ। तपाईँले यसको वेबसाइट रहेको छ, यहाँनिर म राखिदिएको छु। खुला विश्वविद्यालयको वेबसाइट हो यो। यो वेबसाइटमा गएर हेर्नुहोला र यहाँ कुन कुन कोर्सहरू कुन कुन तहसम्म अभाइलेबल छ उहाँहरूको त्यो यो वेबसाइटमा तपाईँले गएर चाहिँ हेर्नुहोस् र तपाईँले चाहेको सब्जेक्ट छ भने तपाईँ जोइन गरेर पढ्न सक्नुहुन्छ। त्यस्तै अर्को विश्वविद्यालय रहेको छ राजर्षि जनक युनिभर्सिटी, जनकपुर धनुषा नेपालमा रहेको छ। यो युनिभर्सिटीमा पनि तपाईँले चाहेको अथवा तपाईँले पढ्न खोजेको सब्जेक्ट सायद यसमा पनि पढाइ हुन सक्छ। तपाईँले यो युनिभर्सिटीको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। वेबसाइट यहाँ मैले लेखिदिएको छु। यो वेबसाइट यो युनिभर्सिटीको वेबसाइट हो। त्यसैले अहिले वर्तमान समयसम्म भन्नुपर्दा नेपालमा 11वटा युनिभर्सिटीहरू छन् र मलाई के लाग्छ भने जनसङ्ख्याको हिसाब गर्दा यो युनिभर्सिटी अझै पुगेको त्यति पर्याप्त मात्रामा पुगेको चाहिँ हामी देख्दैनौँ, मैले चाहिँ देख्दिनँ। त्यसैले म केही सजेसनहरू पनि मैले दिएको छु, यो युनिभर्सिटीहरू यो यो ठाउँमा खोल्दा राम्रो हुन्छ भन्ने हिसाबले मैले दुई चारवटा युनिभर्सिटीको नामसहित र तिनीहरूको कुन ठाउँमा खोल्ने भनेर मैले चाहिँ हल्का चाहिँ तपाईँहरूलाई सजेसन दिएको छु। एउटा मेरो सल्लाह सुझाव रहेको छ। त्यसको लागि मैले यहाँ यो चित्रमा देखाउन खोजेको यो युनिभर्सिटी काठमाडौँ विश्वविद्यालय हो। यसलाई चाहिँ हामी काठमाडौँ युनिभर्सिटी भनेर भन्दछौँ। यसरी अर्को युनिभर्सिटी रहेको छ, त्यस्तै अर्को युनिभर्सिटी रहेको छ युनिभर्सिटी अफ नेपाल गैडाकोट नवलपुर नेपालमा खोलिने भन्ने किसिमको सूचना अथवा मैले चाहिँ समाचार पढेको थिएँ। यो युनिभर्सिटीलाई अनुसन्धानमा आधारित विश्वविद्यालय बनाउने भन्ने उहाँहरूको सोच रहेको छ र उहाँहरूले यो ठाउँ अत्यन्त सेन्टरमा चुज गर्नुभएको छ, एकदम राम्रो ठाउँ रहेको छ। त्यस्तै अब म केही अरू युनिभर्सिटीहरू पनि खोलिनुपर्छ नेपालमा। नेपालको जति जनसङ्ख्या छ, जनसङ्ख्याको हिसाबले युनिभर्सिटीहरू अझै पुगेका छैनन्, त्यसैले अरू युनिभर्सिटी पनि खोल्नुपर्छ, अरू अन्य युनिभर्सिटी अन्य ठाउँमा पनि खोल्नुपर्छ भन्ने मान्यताका साथ म केही सजेसन दिन चाहन्छु अथवा मेरो सुझाव दिन चाहन्छु, सल्लाह सुझाव दिन चाहन्छु। त्यस्तै अर्को university technical university of Nepal झापामा खोलिनुपर्छ। त्यस्तै अर्को university technical university of Lumbini, यो चाहिँ तीनवटा जिल्लामध्ये जुन ठाउँमा चाहिँ उपयुक्त हुन्छ, जुन ठाउँमा चाहिँ जग्गा सस्तो रूपमा सस्तोमा चाहिँ भेटिन्छ त्यस्तो ठाउँमा चाहिँ किन्नुपर्छ। किनभने चाहिँ एउटा युनिभर्सिटी खोल्नको लागि कम्तीमा 20-25 बिघा जग्गा भयो भने त्यो ठाउँमा राम्रो युनिभर्सिटी खोल्न सकिन्छ। त्यस कारणले ग्रामीण भूभागको होस् केही फरक पर्दैन, विकास, बाटोघाटो, अन्य बिजुलीहरू अनि सञ्चारलाई त्यहाँ पुर्याउन सकिन्छ, तर जग्गा चाहिँ युनिभर्सिटीको अलि धेरै हुनुपर्छ, पर्याप्त मात्रामा हुनुपर्छ। त्यसैले दाङ, बाँके अथवा बर्दियाको कुनै ठाउँमा चाहिँ यो युनिभर्सिटी खोलिनुपर्छ। त्यस्तै अर्को चाहिँ युनिभर्सिटी रहेको छ टेक्नोलोजिकल युनिभर्सिटी अफ नेपाल, यो बर्दिवास, महोत्तरी जिल्लाको बर्दिवासमा खोलिनुपर्छ। त्यस्तै अर्को युनिभर्सिटी रहेको छ हिमालयन युनिभर्सिटी अफ नेपाल भनेर ओखलढुङ्गा अथवा सोलुखुम्बुमा चाहिँ खोलिनुपर्छ, जहाँ चाहिँ उपयुक्त हुन्छ त्यो ठाउँमा खोलिनुपर्छ। त्यस्तै अर्को युनिभर्सिटी रहेको छ technical university of eastern Nepal भनेर एउटा धनकुटामा एउटा युनिभर्सिटी खोलिनुपर्छ। यो मेरो सजेसन हो, यो मेरो एउटा सुझाव हो तपाईँहरूको लागि। त्यस्तै अर्को युनिभर्सिटी रहेको छ टेक्नोलोजिकल युनिभर्सिटी अफ कर्णाली भनेर चाहिँ हामी कर्णालीको चाहिँ जुम्लामा चाहिँ खोलिनुपर्छ एउटा अर्को युनिभर्सिटी। त्यस्तै अर्को एउटा university far western Himalayan university of Nepal भनेर डोटीमा चाहिँ खोलिनुपर्छ। यो चाहिँ मेरो सजेसनहरू भए। मैले सजेसनलाई चाहिँ रातो मेरो सजेसन भनेर मैले लेखेको छु। यो नाम, युनिभर्सिटीको नाम र ठाउँ पनि मैले यहाँ उल्लेख गरेको छु। आशा छ दर्शकवृन्द, मैले तपाईँहरूलाई नेपालमा रहेका युनिभर्सिटीहरू कतिवटा छन्, अहिलेसम्म 11वटा युनिभर्सिटीहरू खोलिएका छन्, स्थापना भएका छन् र ती युनिभर्सिटीको नाम र वेबसाइट मैले दिएको छु र त्यो युनिभर्सिटीमा के के विषय पढाइ हुन्छ तपाईँहरूले त्यो युनिभर्सिटीको वेबसाइटमा गएर चाहिँ हेर्नुहोला। त्यसैले नेपालमा कम्तीमा 20-25वटा युनिभर्सिटी खोलिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। मैले आज यो भिडियोमा नेपालमा रहेका 11वटा युनिभर्सिटीको नाम र त्यो युनिभर्सिटीको वेबसाइट मैले सेयर गरेँ र सँगसँगै मैले ती 11वटा युनिभर्सिटीको नाम र वेबसाइट मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँहरू त्यहाँ त्यो डिस्क्रिप्सनमा रहेको वेबसाइटलाई क्लिक गरेर त्यो युनिभर्सिटीमा कुन कुन विषय पढाइ हुन्छ त्यसको बारेमा तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ र व्यस्त बनोस्। हवस् त, नमस्ते।